चाहिँ हामी लास्ट फाइनलमा छौँ होइन।
कपाल काट्ने ठाउँ।
कपाल काट्ने भान्जाको कपाल काट्नको लागि हामी यहाँ छौँ होइन। भान्जा कस्तो डर लाग्छ र कपाल काट्दा? लाग्दैन है, मजा भयो। भान्जा फेरि अलि एकदम अनुशासनमा एक नम्बर वान हो होइन हाम्रो भान्जा। अलि खासै बोल्दैनन्, मैले सोधेँ धेरै नै होइन, अनुशासनमा खासै नबोल्ने, एकदम शान्त। के भन्नु, हेयर कट्नु सैलुन कस्तो ठिक छ नि होइन? भान्जालाई यो स्कुल जाने कट यस्तै स्टुडेन्ट कट काटिदिनु पर्यो। भिडियो त अहिले बेलुका गएको गएकै अपलोड भएको भए हुन्छ। मान्छे हिँड्छ भएपछि फेरि अलिक साह्रै गाह्रो हुँदो रहेछ है।
कसैले आँखा लगाएन नि त्यत्रो बाटो जाँदा नि।
त्यत्रो बाटो जाँदा मलाई कसैले आँखा लाएन नि दिदी, त्यस्तो नभन्नु न, पछि परेर हैरान थिएँ। सासूको छोरीहरू सबै पछि परेर यस्तो गाह्रो भयो।
सासूको कपाल काट्ने भाइ पनि हाँसे,
भाइको घर चाहिँ कता?
नेपालमा।
झुट बोल्नु भयो दाइ भनेर हाँसे।
कपाल काट्ने भाइ।
साँच्चै हार भएर कसैले आँखा लगाएन मेट्रो बाटो जाँदा।
जब आँखै लगाउनु निस्क्यो भने त सबैले आँखा लगाउँछन् होइन भाइ?
हो, सही कुरो, दामी कुरो गरे भाइले चाहिँ।
हामी चाहियो भने त रोडको हिँड्ने मान्छे पनि हामीलाई हेरेर जान्छ, तर हामीले त्यस्तो लफडा चाहिएन, हामीले काम मात्रै चाहियो।
नचलेन ल ठिक छ, धन्यवाद।
ठिक छ। ल यहाँ दिजु हुनुहुन्छ। दिजु यसो क्यामेरामा हाई गर्छु फेरि एक फेर यता हेर्छ न दिदी, फेरि लास्टै सर यता हेर्छ
ए
भिडियो यो भिडियो सिडियो नबनाउने यार, यार झाल हुन्छ,
न।
भिडियो
झाल हुन्छ क्या भिडियो, झाल हुन्छ क्या यार, यस्तो बनाउनु।
केही हुन्न हो। चिन्छ र आफूलाई? आफ्नै गर्लफ्रेन्डले चिन्छ?
मलाई त चिन्दैन, कसैले चिन्दैन।
हो र, केही हुँदैन। फाइनल्ली हामी पुम्दीकोट घुमेर फर्कियौँ होइन। अहिले चाहिँ हामी यहाँबाट अलिकति तल चाहिँ हाम्रो माइली दिदी बिस्ना दिदी हुनुहुन्छ। बिस्ना दिदीको घरमा चाहिँ अब हामी एकछिनपछि पुग्छौँ। हिजो म बेलुकातिर आएको हो, दिदीले फोन गरेर आएन भने रिसाउँछु भनेर है। मलाई घुम्न मन त एकदमै छ, अब कामको व्यस्तता कारणले पनि अहिले खासै घुम्न पाउँदिनँ, त्यही भएर दिदीले फोन गरेर बोलाएको बोलाइ गर्नुभयो। अनि त्यही पनि फेरि अब कहिलेकाहीँ दिदीभाइहरूसँगै भेट हुनुपर्छ, कुराकानी हुनुपर्छ भनेर फेरि आएँ। आएर पनि रमाइलो भयो। हिजो मिठो गरेर दिदीले तरकारी बनाउनु भयो, दिदीको हातबाट अचार खान पाइयो, एकदम स्पेसल खुसी छु। हेरेर बस्ने भेसे दाईहरूले कसैले पनि होइन, विजयहरू अहिलेलाई चाहिँ डाहा नगर्नु ल, पछि अब फेसबुकमा पछि आउँदाखेरिमा भेटौँला।
अरू डिलिट गर्न।
अब मिना दिदीको घरतिर पनि अबको केही समयपछि म जान्छु
हजुर,
स्पेसल्ली।
लकमा छैको त देख्यो, लक छैको त काटिएछ,
अनि अब फेरि अर्को हप्तातिर यस्तै हो, रमाइलो छु म मान्छे बच्चैदेखिबाट यस्तै हो।
आफै काटियो कि माथि भेट्न पर्ने
मैले फाइनल्ली चाहिँ हामी सर फर्किसकेछौँ। अब एकछिनपछि भान्जा कपाल काटेपछि घर पुगिन्छ। घर पुगेर म नि पोखरातिर लागिहाल्छु।
कहाँ जाने?
पोखराको यो ठाउँ चाहिँ एकदम राम्रो लाग्छ। म आजभन्दा अगाडि 2-3 पटक आइसकेको छु। हाम्रो अफिसको स्टाफहरूसँग नै आएको थिएँ मैले, पुरानो
गएर बस्नु
सबै साथीहरूसँग पनि आएको थिएँ।
भाभी भएर जाने भाइको
अहिले सुद्धा तेस्रोचोटि भयो यो ठाउँमा आएको। एकदम स्पेसल राम्रो छ, राम्रो भइरहेछ,
हजुर बुढै छु।
यहाँ बाबुको
दामी लाग्छ। ठाउँ पनि त्यस्तै छ, स्पेसल।
यहाँ बस्ने पनि नेपालगञ्ज रे घर बिहा गर्छौ गर्छैन?
ल अहिलेलाई चाहिँ भिडियोलाई बाई गर्नु
गरेको छैन।
काटेर सक्यो। बिहे गर्नु भएको छैन भन्नुभएको छ, बिहा गर्नु पर्यो अब है।
नेपालको कुरा भाडा माग्ने अहिले टाइम आएन दाइ।
हो, यत्रो पैसा कमाएको एउटा सम्हाल्ने त चाहियो नि
त्यो सम्हाल्ने भन्दैन, टार्चर गर्ने भन्छन्।
है,
के गर्ने भन्छ?
टार्चर।
त्यस्तो हुन्छ है।
खतम भइसक्यो।
ल अहिलेलाई चाहिँ म बाई भने थर्ड भिडियो बनिसकेको छ। सबजनाले माया गर्नुहोला, नयाँ साथी कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। 10,000 जति हाम्रो युट्युबमा पनि भ्युज गइसकेको छ, हेर्नुहुन्छ प्रायले। अहिले 1,52,000 भ्युज पुगेको छ, टोटल भ्युज 1 मिलियन लगभग भन्दा पनि भयो। ल अहिलेलाई चाहिँ बाई भन्छु ल गाइज।